आउ छोरी यता आऊ।
यो अक्षता अलिकति अक्षता पानी राख्नु पऱ्यो एकचोटि।
यो घर आफ्नो हो, परिवार आफ्नै हो। यो घर आफ्नो हो, परिवार आफ्नै हो।
अहिले होइन क्या मुखा बुहारी हो त नि अहिले हो क्या मैले देखाउने।
हामी मिली गीत गाउँछौँ, खुसियाली बाहर ल्याउँछौँ। हामी मिली गीत गाउँछौँ, खुसियाली बाहर ल्याउँछौँ। दुःख सुख घाम र छाया, दुःख सुख घाम र छाया, यही नै हो आफन्तको माया, आफन्तको माया, आफन्तको माया, आफन्तको माया। एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ, एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ।
एउटालाई काँडा बिझ्दा सबैलाई दुख्छ, एउटा यहाँ खुसी हुँदा सबै नै रमाउँछ।
स्वर्ग जस्तो सुन्दर यो हाम्रो सानो घर,
कसैको आँखा नलागोस् सधैँ लाग्छ हामीलाई डर।
यो घर आफ्नो हो,
परिवार आफ्नै हो।
टोपी अलि माथि लगाइदिनु छोरी,
छुट्ने छैनौँ कहिले हामी, जस्तै दुःख परे पनि।
बत्तीको कालो होला नि। उठ्या बेला झ्याप झ्याप्ती सबै जाने कि बस्या बेला अलि गरेर अटो उठेर बस्ने भयो। अन्त नि
हाँसी हाँसी झेल्छौँ हामी जस्तै आपद आए पनि।
छुट्ने छैनौँ कहिले हामी, जस्तै दुःख परे पनि।
हाँसी हाँसी झेल्छौँ हामी जस्तै आपद आए पनि।
लाइनमा बस्नु।
हामी सबै मिली जीवन बिताउनेछौँ, स्वर्गभन्दा सुन्दर यो घर सजाउनेछौँ।
होइन, आज
यो घर सजाउनेछौँ, यो घर सजाउनेछौँ।
यो घर आफ्नो हो, परिवार आफ्नै हो।
बाबु तिमीहरू सुत्ने भएको नि त्यो सुत्ने है त। थाहा छैन के छैन त बाबुले तिमीले लेखेको के भयो अहिले भयो
अहिले एकछिन पछि के
अहिले यो
यो घर आफ्नो हो,
सबैले हेर्न
परिवार आफ्नै हो।
धेरै छन्, थाहा छैन सानीमाहरू यसलाई नि आमा
यो घर आफ्नो हो, परिवार आफ्नै हो।
अझै छन् बाबु
हामी मिली गीत गाउँछौँ, खुसियाली बाहर ल्याउँछौँ। हामी मिली गीत गाउँछौँ, खुसियाली बाहर ल्याउँछौँ। दुःख सुख घाम र छाया, दुःख सुख घाम र छाया, यही नै हो
दाइले लगाइदिने होइन र होइन र बहिनी।
आफन्तको माया, आफन्तको माया, आफन्तको माया, आफन्तको माया।
तेल।
मैले बिरेको ब्याग दिदीले कहाँ राख्नु?
बुहारीलाई ल्याउनु पर्यो।
बुहारीलाई ल्याएको, ल्याएर नचाउनु पर्छ।
भाउजूलाई ल्याउनु पर्यो।
बाहिर बस्नु
बाहिर।
ल बाहिर बस्नु भयो बहिनीलाई।
ल्याउनु आज लिन्छ। हजुरले नि आउनु क्या त्यो सँगै।
होइन।
नपर्छ। अब त्यो खानु
आज अगरबत्ती
भाइले लोक गर्नुपर्छ कि सबैलाई पर्छ।
यता आउँछु म, यता अब देखिया कहीँ आउँछु, यता बाटोतिर उता जानु तपाईँ छोरा।
यो ठाउँमा दिदी उता उनीहरू यता होला।
नेपाल भाइ
चिन्नी अब यहाँ यति बेला।
त्यो अन्टी त त्यहाँ घुम्न
पुष्प कस्तो र
यहाँ घुम्न आइदिन्छु त दुईटा
अनि त्यो के राख्यो भने अरू
लिएर त नि त सबैले मलाई त बाहिर
यस्तो जाम्न
माथि अड्किरहन्छ छोरी।
छैन खालको ल्याउँछ
एउटा स्याल छ त्यहाँ।
कसैलाई
एउटा
अझ चर्को गर्ने मात्रै
भेल साथीको गरी बुहारी
त रोट्याउ लिएदेखि जाने
भेल साथीको फेरि मैलो लाग्ला बुहारीलाई।
यता लाउनु
हामी त
ल बाबु पहिलातिर त कस्तो त हुन्थ्यो।
छु पूजा जिन्दगीको
ओए अन्नु यता कान्छीको भोलि लाउँछु है, 7 दिन।
सानीमा भए
सानी हजुरआमा बहिनी
भाउजूलाई भन्न नपाएर।
कहाँ जाऊ त्यसो त, यहाँ माइजूलाई टिको लाएर आउँछु म। ल जाऊ त्यसो भित्र गर्नु त बुनु आमा बुनु। ओ छोरी टेन्ट बेसी गर्नु पर्छ। ओए ल यो दिदी खोइ सामान हाम्रा, अनि त्यहीँ राख्नु नि एकै ठाउँ, ऊ त्यहाँ राख्नु, तपाईँलाई अलिक जानु थाहा भइहाल्छ।
पर्छ लिनु पर्छ पर्छ लिनु
कान्छी
एकछिन हाँस्ने रमाउने पाइया छ, तर मलाई जुग जानी चाहिया छ बाग्लुङ बजारमा।
फेरि त लगाइदिनु न त। सबैजनाको भनेर लगाइदिनु भएन त, झन् एक्लै लगाइदिनु भाइ।
एकछिन हाँस्ने रमाउने पाइया छ, तर मलाई जुग जानी चाहिया छ बाग्लुङ बजारमा। बाग्लुङ बजारमा बाको शालिका जोली परेवा ल्याउला कालिका, मलाई जुराइदेऊ दिलको मालिका। रमाउने पाइया छ, तर मलाई जुग जाने चाहिया छ बाग्लुङ बजारमा। बाग्लुङ बजारमा बाको शालिका जोली परेवा ल्याउला।
यही हो।
ए दुराने कहिले जाने भने यो 9 गते। 9 गते लगाउने यार झन्।
भन्नुपर्छ त। ए हिजो रहेछ त्यहाँ बिहा। कहाँ त्यहाँ?
मैले त जान्दैन यो।
मैले त उकालोको मान्छेले चाहिँ चढाइ गर भनेको त।
होइन कि यहाँ बाटो नपारेको।
बाटो फालेर उता हान्नुहुन्छ।
के चाहियो?
हिमाल चुलीमा बरै हिमाल चुलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा।
हिमाल चुलीमा बरै हिमाल चुलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा, यो मन मेरो अल्झी गयो तिम्रो बोलीमा।
जोडी मिल्ने भो पञ्चे बाजा ठोक्ने भो।
नौमती बाजालाई उठाउने काम उहाँले धेरै नै घर घरमा गएर के के चाहिन्छ आफ्नो घरको सरसफाइ गरेर नि काम गरिदिएको हुँदाखेरि उहाँले यो निम्तो स्वीकारेर हाम्रो सानो झिनो सहयोगलाई पनि हामी ठुलो सहयोग उहाँको वचनलाई सम्झेर यहाँसम्म आएर तपाईँ सबैलाई चिनाइदिनु भयो। त्यसमध्ये पनि उहाँलाई पनि धेरै धेरै धन्यवाद र यहाँ सबैलाई हामीलाई चिनिदिएकोमा पनि उहाँ सबैलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। र उहाँको यस दुलाको बुवा माइला बुवाले पनि
माइला भेनाजु।
माइला बुवाले चाहिँ नि यो नौमती उहाँ हाम्रो डाक्टरको बुवाले 500 रुपियाँ चाहिँ प्रदान गर्नुभएको छ। उहाँको परिवारलाई चाहिँ हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। उहाँको लागि तीन पटकसम्म जय जय हो, जय जय हो। यस्तै क्रममा दुलाका माइला भिनाजु हुनुहुन्छ, उहाँले पनि उहाँको दिदी गीता र भिनाजुले हामीलाई चाहिँ 500 रुपियाँ प्रदान गर्नुभएको छ। उहाँको चाहिँ उत्तर उत्तर प्रगति होस्, नौमती बाजाले रक्षा गरोस्, उहाँको नाममा तीन पटकसम्म जय जय हो, जय जय हो। हामी आशावादी छौँ, तपाईँहरूले पनि सहयोग गर्नुहुन्छ कि भन्ने चाहिँ नि हात थिजाइराखेका छौँ, गाना सुनाइराखेका छौँ, तपाईँहरूलाई चाहिँ नि हौसला उपङ्ग गरिराखेका छौँ।
ल अब यसलाई राम्रोसँग स्वीकार गरेर आउनुभयो।
ल
यसलाई अब दुःख सुख के के भयो यसलाई।
चापी उहाँ छ, कहाँ छ चापी?
चापी।
लाग्दैन कि त अरू पनि याद गर्ने छन् कि त माछा मिठो असला दरम खोलाको। मायाले सुनेनौ र बोलाको किन टोलाको, पापी जस्तो लाग्दैन मन कि त अरू पनि याद गर्ने छन् कि त माछा मिठो असला दरम खोलाको। मायाले सुनेनौ र बोलाको किन टोलाको, मायाले सुनेनौ र बोलाको किन टोलाको।
ए के भो मलाई तिम्रो याद आइरहन्छ, एकान्तमा बस्न मन लागिरहन्छ, माछा मिठो असला दरम खोलाको। मायाले सुनिन नि बोलाको रहेछु टोलाको, के भो मलाई तिम्रो याद आइरहन्छ, एकान्तमा बस्न मन लागिरहन्छ, माछा मिठो असला दरम खोलाको। मायाले सुनिन नि बोलाको रहेछु टोलाको, मायाले सुनिन नि बोलाको रहेछु टोलाको।
ए संसार हेर्ने आँखामा बसेसी यस्तै हुन्छ मायामा फसेसी माछा मिठो असला दरम खोलाको। मायाले सुनेनौ र बोलाको किन टोलाको, संसार हेर्ने आँखामा बसेसी यस्तै हुन्छ मायामा फसेसी माछा मिठो असला दरम खोलाको। मायाले सुनेनौ र बोलाको किन टोलाको, मायाले सुनेनौ र बोलाको किन टोलाको।
ए तिम्रै यादमा टोलाउने भए म गीत गाइरहन्छु यो मनको